सबैलाई जय मसीह। सबैलाई धेरै धन्यवाद। यो वचनहरू सुन्दै बस्नु भएको छ अनि मेरो आशा छ कि तपाईँले धेरै आशिष पाउनु भएको छ अनि यो वचनद्वारा तपाईँले उत्साह पाउनुहुन्छ। तपाईँहरूले यो वचनलाई मन पर्यो भने लाइक, सब्सक्राइब, सेयर गरिदिनुहोस् अनि मेरो निम्ति मेसेज राखिदिनुहोस् यो युट्युबमा। अनि त्यो गरेर चाहिँ यो वचनलाई ठाउँ ठाउँमा चाहिँ पुग्नेछ। हुन्छ, आउनुहोस् हामी सँगै यो वचनलाई ठाउँ ठाउँमा पुर्याइदिउँ।
आमेन। हुन्छ, धन्यवाद। हामी एफिसीको पुस्तक हेर्दै थियौँ धेरै महिना अघि, लगभग 5 महिना अघि होला। अनि एफिसीको पुस्तक 4 अध्यायमा हामीले सुरुवात गरिसकेको थियो, तर हामी फेरि सुरुदेखि पढौँ अनि चोटकारीमा हामीले हेरिसकेको कुरालाई हामी दोहोऱ्याउँ। अनि पछि चाहिँ एफिसी 4 अध्यायमा हामी अझै हेर्नेछौँ आज। त्यसकारण एकजनाले पढिदिनु होला एफिसीको पुस्तक 4 अध्यायको 1 देखि 6 पदसम्म पढिदिनुहोस्।
यसकारण म प्रभुको निम्ति एक कैदी तिमीहरूलाई आग्रहपूर्वक बिन्ती गर्दछु कि जुन बोलावटमा तिमीहरू बोलाइएका छौ त्यही योग्यको जीवन यापन गर। सारा दीनता, नम्रता र धैर्यसँग एउटाले अर्कालाई प्रेममा सहेर शान्तिको बन्धनमा पवित्र आत्माको एकता कायम राख्न प्रयत्न गर। शरीर एउटै छ र पवित्र आत्मा एउटै हुनुहुन्छ, जसरी तिमीहरू बोलाइँदा एउटै आशामा बोलाइएका थियौ, जुन आशा तिमीहरूको बोलावटसँग गाभिएको छ।
यहाँ विशेष गरेर एफिसी 4 हामी के देख्छौँ भने पौलले आफैलाई म ख्रीष्टको निम्ति म उहाँको चाहिँ नोकर छु, म जेलमा बसेछु है उहाँको निम्ति। के हुन्छ भने म ख्रीष्टको निम्ति जिउँदै हुन्छु अनि तपाईँहरू पनि तपाईँको बोलावटको अनुसारको जीवन जिउनुहोस् भनेर लेखेको छ यहाँ। तपाईँको बोलावट अनुसारको जीवन जिउनुहोस्। यहाँ हामीले के देख्छौँ भने प्रत्येकजना बोलावट पाएको छौँ अनि त्यो हामीले प्रत्येकजनाले महसुस गर्नुपर्नेछ है। बोलावट नपाएको विश्वासी छँदै छैन, बोलावट नपाएको विश्वासी छँदै छैन। अनि हामीले आफ्नै मण्डलीमा प्रत्येक व्यक्तिलाई हामीले त्यो महसुस दिनु पर्यो यो कुरा। प्रत्येकजनाको बोलावट छ, पास्टरको मात्रै हुँदैन। अनि त्यही अनुसारको जीवन, यो त योग्य जीवन हामीले जिउनुपर्छ यहाँ लेखेको छ। कसरी जिउनु पर्यो गरे 2 पदमा, नम्रतामा अनि दयामा अनि एकाअर्कालाई प्रेम गरेर, अनि त्यसरी चाहिँ हाम्रो शक्ति हुन्छ। हामीले एकदमै ठुलो बोलावट पायो भने तर हाम्रो नम्रता छैन भने त्यो व्यर्थ हुन्छ, यो असल हुँदैन। हामी गमनमा हिँड्छौँ भने, हामी एकाअर्कालाई वास्ता गर्दैनौँ भने हाम्रो बोलावट व्यर्थ हुन्छ। जे होस्, हामीले 4-5 महिना अघि हामीले यो कुरा हामीले हेरिसकेको थियौँ। अब यसबाट हामी अझै अरू पदहरू हेर्नेछौँ, हामीले अगाडि बढ्नेछौँ। एफिसीको पुस्तकलाई तपाईँले 4 अध्यायको 7 देखि 10 पदसम्म तपाईँले पढिदिनु होला।
एउटै प्रभु, एउटै विश्वास र एउटै बप्तिस्मा, हामी सबैका एउटै परमेश्वर र पिता, जो सबैमाथि, सबैका मध्ये र सबैमा हुनुहुन्छ। तर ख्रीष्टको वरदानको नाप अनुसार हामी हरेकलाई अनुग्रह दिएको छ। यसकारण यसो भनिएको छ, उहाँ उच्चमा चढी जानुहुँदा कैदलाई बन्दी बनाएर लानुभयो र मानिसहरूलाई वरदानहरू दिनुभयो। अब यो उच्चमा चढी जानुभयो भनेको चाहिँ के हो? केवल यही कि उहाँ पृथ्वीको तल्लो भागमा ओर्लनु पनि भयो। उहाँ जो ओर्लनु भयो उहाँ नै सारा स्वर्गहरूभन्दा धेरै माथि चढी जानुभयो, यस हेतुले कि समस्त थोकलाई उहाँले भरिपूर्ण पार्न सकुन्।
आमेन।
आमेन।
आमेन। प्रत्येकजनाले वरदान पाएको छ, सरी, प्रत्येकजनाले चाहिँ बोलावट पाउनु भएको छ। अनि त्यो बोलावट भनेको हाम्रो निम्ति यो त उपहार हो। यहाँ उहाँले के लेख्नु भएको छ भने येशू जो चाहिँ मर्नुभयो वा उठ्नुभयो स्वर्गमा, अनि परमेश्वरको दाहिने हातमा बस्नुभयो, अनि उहाँले हामीलाई उपहार दिनुभएको छ। यो चाहिँ एकदमै अचम्मको उपहार नै हुन्छ है, यो बोलावट पाउने। बोलावट नपाएको व्यक्तिले जीवनको अर्थ नै छैन। खाना खान्छन्, सुत्छन्, पैसा कमाउँछन्, तर के कुनै काम छैन उहाँहरूको जीवनमा। अनि भविष्यमा यो स्वर्गमा भनौँ कि नर्कमा भनौँ, उहाँहरूको जीवन व्यर्थ हुन्छ। बोलावट पाउने कति असल कुरा हो, तपाईँ आफै विचार गर्नुहोस्, कति असल कुरा हो। अनि यहाँ के लेखेको छ भने त्यो बोलावट भनेको परमेश्वरको उपहार हो तपाईँको निम्ति। अनि त्यो बोलावट मात्रै तपाईँले पाउनु भएको छैन, त्यो बोलावट अनुसारको शक्ति तपाईँले पनि पाउनु भएको छ। जस्तो तपाईँले बोलावट पाउनुभयो त्यही अनुसारको शक्ति पाउनुभयो। जस्तो बोलावट तपाईँले पाउनुभयो त्यही अनुसारको परमेश्वरले शक्ति अनि वरदान पनि दिनुहुन्छ। आमेन। त्यो परमेश्वर कति महान हुनुहुन्छ। अनि यहाँ 7 पदलाई हेर्नुहोस्, प्रत्येकजनालाई परमेश्वरको अनुग्रह ख्रीष्टले दिएको अनुसार पाएको छन्। हामीले छैने अनुसार, येशूको इच्छा अनुसारको हामीले अनुग्रह पाएको छौँ। यो अनुग्रह भनेको वरदान हो। मैले वचन बोल्न सक्छु, मेरो वचन दिने वरदान छ, त्यो चाहिँ परमेश्वरबाट पाएको अनुग्रह हो। त्यो मबाट होइन। त्यो यो बोलावट चाहिँ परमेश्वरले दिएको, यो शक्ति परमेश्वरले दिएको। अनि यो चाहिँ, यो अनुग्रह कसको निम्ति हो? तपाईँहरूको निम्ति हो, मेरो वरिपरि मान्छेहरूको निम्ति हो। अनि तपाईँहरूले पनि महसुस गर्नुपर्छ, जहाँ हुनुहुन्छ नि अहिले, तपाईँ जुन गाउँमा हुनुहुन्छ, बाइबल स्कुलमा हुनुहुन्छ, काठमाडौँ हुनुहुन्छ होला कि जहाँ हुनुहुन्छ, तपाईँको विशेष बोलावट छ, तपाईँको विशेष वरदान छ, त्यो बोलावटको अनुसार अनि परमेश्वरले तपाईँलाई अनुग्रह दिनुभएको छ। यो कुरालाई अझै राम्रो बुझ्नलाई हामीले पहिलो कोरिन्थीको पुस्तक 4 अध्यायको 7लाई पढौँ।
तिमीहरूसित के छ जो तिमीहरूले पाएका होइनौ? अनि तिमीहरूले त्यो पाएका छौ भने त्यो चाहिँ वरदान होइन जस्तो गरी किन तिमीहरू घमण्डले फुल्दछौ?
यो एकदम बुझ्नुपर्ने कुरा हो नि। हामी अरूभन्दा के फरक छौँ र, होइन? हामी फरक हुन्छौँ र? हामी फरक केही पनि छैनौँ। अरू जस्तै पापी छौँ, हामी पनि पापी नै हो है। हामी पनि हराएको थियो। हामी किन आयौँ परमेश्वरमा? हामी किन यो मुक्ति पाएको छौँ? परमेश्वरको कारणले मात्रै हो कि होइन? उहाँले हामीलाई खोज्नु भएको छ, उहाँले हामीलाई चाहिँ मुक्ति दिनुभएको छ। अनि त्यसकारण यहाँ यो त प्रश्न सोध्नुहुन्छ पावलले, तपाईँले पाएको मध्येमा तपाईँले त्यो तपाईँसँग जे छ नि, तपाईँको शक्ति, तपाईँको ज्ञान बुद्धि, तपाईँको त्यो सबै वरदानहरू तपाईँले पाउनु भएन र, परमेश्वरले दिएको होइन र, त्यसकारण गुमाउन नगर्नुहोस्। अनि यो शक्ति, यो वरदान, यो बोलावट परमेश्वरले दिनुभयो भने एकअर्कालाई जाँच्ने काम नगर्नुहोस्, आफै आफैलाई जाँच्ने काम नगर्नुहोस्। किनभने हामी एकदमै एकअर्कालाई जाँच्ने, हामी मानिस भएर है, पापी भएर हामी जाँच्ने मन लाग्छ। तपाईँ प्रार्थना गर्नु सक्नुहुन्छ भने, तपाईँको एकदम हृदयदेखि प्रार्थना आउँछ भने त्यो चाहिँ परमेश्वरले दिएको शक्ति हो है। तपाईँ सेवा गर्ने हृदय छ तपाईँको भने यो परमेश्वरले दिएको हृदय हो। म नेपालमा आएर म अलि गाउँ गाउँमा गएको थियो होइन, म तपाईँहरूलाई भेटघाट गर्ने गएको थियो, त्यो चाहिँ म होइन, चाहिँ त्यो परमेश्वरले दिएको हृदय हो। अनि मैले परमेश्वरलाई धन्यवाद दिनुपर्छ। यो मेरो निम्ति के हुन्छ? यो त उपहार हो। यो महसुस गर्नुहोस् है, त्यो मेरो निम्ति यो त अनुग्रहको कुरा हो। अनि तपाईँले पनि आफ्नै सेवाकाई पाएर, आफ्नै वरदान पाएर एकदमै महसुस गर्नुहोस्, ए प्रभु तपाईँलाई धन्यवाद, यो वरदानको निम्ति धन्यवाद, यो बोलावटको निम्ति धन्यवाद, तपाईँको महिमा होस्। हामी कहिले पनि यस्तो नगरौँ, अर्को मान्छेको जीवन हेरेर, अर्को मान्छेको सेवा हेरेर लोभ लाग्ने काम नगरौँ है। ओहो, त्यो मान्छेको कत्रो वरदान छ, कति महान व्यक्ति हुन्छ, कति असल व्यक्ति हुन्छ, यसरी चाहिँ कहिले पनि नगरौँ। किनभने जे छ नि त्यो व्यक्ति, जे शक्ति छ त्यो व्यक्तिसँग, त्यो परमेश्वरले दिएको हो। त्यसकारण हामी अर्को व्यक्तिलाई त्यसरी उचाल्ने काम नगरौँ, बरु चाहिँ परमेश्वरलाई धन्यवाद दिउँ। हे प्रभु धन्यवाद, फलानाको निम्ति तपाईँले धेरै वरदान दिनुभयो, तपाईँको महिमा होस्। एकचोटि तपाईँले प्रस्थानको पुस्तक 20:17 पढिदिनुहोस् होइन।
आफ्नो छिमेकीका घरको लालच नगर्नु, आफ्नो छिमेकीको पत्नीको लालच नगर्नु, आफ्नो त्यसको कुनै पनि थोकको लालच नगर्नु।
यो थुप्रै कुरा चाहिँ छिमेकीको अब सामान, छिमेकीको यो जीवन तपाईँले लालच नगर्नुहोस् है, तपाईँले लोभ नमान्नुहोस्। तर अहिले म तपाईँले के भन्छु भने तपाईँले वरदानको लोभ पनि नमान्नुहोस्, तपाईँले जिम्मेवारीको लोभ पनि नमान्नुहोस्, तपाईँले बोलाउटको लोभ पनि नमान्नुहोस्, तपाईँ अरू जस्तै हुने कोसिस पनि नगर्नुहोस्। यो कत्रा कुरा हो हेर्नुहोस् है। हाम्रो यहाँ विदेशमा त्यो एकदम देख्छ कि, एकदम कम्पिटिसन हुन्छ कि एकजनाले एक काम गर्छ भने अरूले चाहिँ त्यही गर्नुपर्ने भयो। एकजना चाहिँ राम्रो गीत गाउँछ भने अर्कोले जिती गर्ने कोसिस गर्ने, एकजना एक बोलाउट पायो भने अर्कोले त्यो बोलाउट चोर्ने कोसिस गर्ने। हेर्नुहोस् है, यो आफ्नै महिमाको निम्ति कस्तो खराब कुरा हो, कस्तो दुःख लाग्दो कुरा हुन्छ। त्यो परमेश्वरमा, त्यो हृदयमा परमेश्वर एक खुसी हुँदैन, किनभने उहाँको महिमा हुँदैन त्यहाँ। हामीले सबै के बुझ्नु पर्यो भने म जहाँ छु, म जे गर्छु, परमेश्वरले मलाई उपहारको रूपमा राख्नु भएको छ त्यहाँ, मलाई अनुग्रह त्यहाँ दिनु भएको छ, मलाई त्यहाँ राख्नु भएको छ। हेर्नुहोस् है, म स्टिभ चाहिँ जुम्लामा बस्नु भएको छैन, लिल सर चाहिँ जुम्लामा बस्नु भएको छैन। अब तपाईँहरू जुम्ला बस्दै लिल सर हुने कोसिस गर्नुभयो भने बर्बाद हुन्छ होइन। अनि लिल सरले चाहिँ सुर्खेतमा बस्दै जुम्लामा बस्ने कोसिस गर्ने भने बर्बाद हुन्छ। हामी सबै सन्तुष्ट हुनु पर्यो, सबै एकदम हृदयदेखि हामी परमेश्वरलाई धन्यवाद दिनुपर्छ, किनभने प्रत्येकजना परमेश्वर काम लाग्दो व्यक्ति बनाउनु भएको छ हामीलाई। उहाँको इच्छाको अनुसारको शक्ति हामीलाई दिनुभयो, उहाँको इच्छा अनुसारको ज्ञान बुद्धि दिनुभयो, उहाँको इच्छा अनुसारको वरदान दिनुभएको छ, सुहाउँदो प्रकारको। हाम्रो चाहिँ सिपको अनुसारको हेर्नुहोस् है, म अरू जस्तै हुने कोसिस गर्छु भने म ताक्छु। एकजना वक्ता हुनुहुन्थ्यो, जन वेस्ली भनेको व्यक्ति हुनुहुन्थ्यो। उहाँले यो लगभग 30 वर्षसम्म भन्दा बढी सेवा गर्नुभएको थियो। अनि उहाँले 30 वर्षसम्मको सेवामा प्रत्येक दिनको लगभग 2टा वचन दिनुभएको थियो, प्रत्येक दिनको। हेर्नुहोस् है, कसरी होला मलाई थाहा छैन, त्यो मान्छे कस्तो होला। प्रत्येक दिन म ठाउँ ठाउँमा घुम्ने प्रचार गर्नुभएको थियो। म त्यस्तै हुने कोसिस गर्यो भने म मर्थ्यो, हेर्नुहोस् है, दिमाग पागल हुन्थ्यो, म चाहिँ डिप्रेसनमा जान्थ्यो। हामी एकदम होसियार हौँ, हामी अरू जस्तै हुनु पर्दैन। अर्को पास्टरले धेरै काम गर्छ, कुनै पास्टरले थोरै काम गर्छ। आफूले आफ्नै सिप अनुसारको काम गरौँ, तर हृदयदेखि गरौँ। जे गर्छौँ भने हृदयदेखि गरौँ अनि परमेश्वरलाई धन्यवाद दिँदै हामी दृष्टान्तलाई हेरौँ एकचोटि यसको विषयमा। मत्तीको पुस्तक 25 अध्यायको दृष्टान्तलाई हामी फेरि पढौँ। मत्तीको पुस्तक 25 अध्यायको 14 देखि 30 पदसम्म तपाईँले पढिदिनुहोस्।
किनकि यो चाहिँ कुनै मानिस जस्तो हो जसले परदेश जाँदा आफ्ना नोकरहरूलाई बोलाई आफ्नो धन सम्पत्ति तिनीहरूलाई जिम्मा दिए।
पढ्नु दाइ, पढ्नुहोस्।
तिनले हरेकलाई तिनीहरूका आफ्नो योग्यता अनुसार एउटालाई 5 सुनका सिक्का, अर्कोलाई 2 र अर्कालाई 1 दिएर तिनी गइहाले। तब 5 सुनका सिक्का पाउनेले तुरुन्तै गएर त्यो व्यापारमा लगाइकन अरू 5 सिक्का कमायो। त्यसरी नै 2 सिक्का पाउनेले पनि अरू 2 कमायो। तर 1 सिक्का पाउनेले चाहिँ गएर भुइँ खनेर आफ्नो मालिकको धन लुकाइराख्यो। धेरै दिनपछि ती नोकरका मालिक आए र तिनले तिनीहरूसँग हिसाब मागे। तब 5 सुनका सिक्का पाउने नोकरले अरू 5 सिक्का ल्याई अगाडि आएर यसो भन्यो, हजुर, तपाईँले मलाई 5 सिक्काको जिम्मा दिनुभएको थियो, हेर्नुहोस् मैले अरू 5 सिक्का कमाएको छु। मालिकले त्यसलाई भने, स्याबास, असल र विश्वासी नोकर, त धेरै कुरामा विश्वासी भइस्, अब म तँलाई धेरै कुराको जिम्मा दिनेछु, त आफ्ना मालिकको खुसीमा सहभागी हो। 2 सिक्का पाउनेले पनि आएर भन्यो, हजुर, तपाईँले मलाई 2 सिक्का दिनुभएको थियो, हेर्नुहोस् मैले अरू 2 सिक्का कमाएको छु। त्यसका मालिकले त्यसलाई भने, स्याबास, असल र विश्वासी नोकर, त थोरै कुरामा विश्वासी भइस्, अब म तँलाई धेरै कुराको जिम्मा दिनेछु, त आफ्ना मालिकको खुसीमा सहभागी हो। 1 सुनको सिक्का पाउनेले पनि आएर भन्यो, हजुर, नरोपेको जग्गाबाट कटनी गर्ने र बाट बटुल्ने तपाईँ कठोर मानिस हुनुहुन्छ भन्ने मलाई थाहा थियो, यसैले मलाई डर लाग्यो र गएर तपाईँको सिक्का मैले माटोमुनि लुकाइराखेँ, हेर्नुहोस् यो त। त्यसका मालिकले त्यसलाई जवाब दिए, ए दुष्ट अल्छे नोकर, नरोपेको ठाउँमा कटनी गर्छु र ननिफनेको ठाउँबाट बटुल्छु भनेर तैँले जानेको थिइस् भने तैँले मेरो धन साहु कहाँ राख्नु पर्ने थियो र आएर मैले मेरो धन ब्याज समेत फिर्ता पाउने थिएँ। यसकारण त्यसबाट यो सिक्का खोस र जससँग 10 सिक्का छ त्यसलाई देऊ, किनभने जससँग छ त्यसलाई अरू दिइनेछ र त्यससँग प्रशस्त हुनेछ, तर जससँग छैन त्यससँग भएको पनि त्यसबाट खोसिनेछ। त्यस बेकम्मा नोकरलाई चाहिँ बाहिर अन्धकारमा फालिदेऊ, जहाँ मानिसहरू रुनेछन् र दाडा किट्नेछन्। आमेन।
आमेन। प्रत्येकजनाले बोलावट पाउनु भएको छौँ, प्रत्येकजनाले हामीले सिक्का पायौँ। सिक्का भनेको अब परमेश्वरबाट हामीले वरदान पाएको छौँ अनि हामीले त्यो शक्ति पाएको छौँ, अधिकार पाएको छौँ। अनि यहाँ लेखेको छ नि 15 पदमा, आफ्नै योग्यताको अनुसार है, आफ्नै योग्यताको अनुसार। अब एकजनाले 10 पायो, एकजनाले 5 पायो, एकजनाले 1 पायो। त्यसरी चाहिँ प्रत्येकजनाको फरक प्रकारको वरदान हुन्छ। अनि त्यो वरदान पाएर हामी एकदमै खुसी साथले चलाउनु पर्ने हो। जिम्मेवारी पाउने भन्ने एकदमै असल कुरा हुन्छ। परमेश्वरले कति आशिष दिनुभएको छ हामीलाई, विचार गर्नुहोस् नि। छिमेकीलाई चाहिँ बोलाउनु भएन हे तपाईँको। यो एकदमै कति धेरै मान्छे परमेश्वरको काम गर्दैनन्, तर तपाईँलाई बोलाउनु भयो परमेश्वरले अनि तपाईँलाई जिम्मेवारी दिनुभयो, तपाईँलाई कतिको आधार दिनुभएको छ, कतिको वास्ता दिनुभएको छ। अनि एफिसीको पुस्तकमा पौलले के भन्नुहुन्छ भने तपाईँले पाएको वरदान अनुसारको, बोलावट अनुसारको असल जीवन जिउनुहोस् अनि योग्यता जीवन जिउनुहोस्। त्यसको अर्थ भने नम्रतामा है, सेवा गर्दै, एकअर्कालाई प्रेम गर्दै। तर हेर्नुहोस् यहाँ एकजना चाहिँ कतिवटा, 10वटा होइन, कि एकजना पाँचवटा वरदान पाउनुभयो, उहाँले चाहिँ एकदमै 5, उहाँले एकदमै काम गरेर उहाँले फेरि 5 बनाउनु भएको छ।
एकजना
अनि उहाँ एकदम खुसी भयो मालिकले, एकदम ठिक गर्यो तपाईँले, अनि आउनुहोस्, म आनन्दित छु, म खुसी छु तपाईँसँग, मसँग रमाउने आउनुहोस्। अनि हेर्नुहोस् 21 पदमा मालिकले के भन्नुहुन्छ भने तपाईँ थोरै कुरामा योग्य भएपछि होइन, तपाईँले विश्वास योग्य भए पनि म तपाईँलाई थुप्रै कुराको माथि जिम्मेवारी दिनेछु। जसले थोरै जिम्मेवारी पाउँछ सुरुमा, उहाँले वास्ता गर्छ भने अनि एकदम त्यसमा काम गर्छ भने परमेश्वरले फेरि अर्को जिम्मेवारी थप्नेछ। अब यहाँ विशेष गरेर हामीले के बुझ्छौँ भने यो स्वर्गमा हाम्रो जिम्मेवारी हुनेछ है। पछि मालिक आइसकेर यो संसारको जिम्मेवारी हामीले राम्रो गर्यौँ भने अनन्तको जिम्मेवारी पनि पाउनेछौँ। हामी त्यत्तिकै बस्ने छैनौँ है स्वर्गमा, आराम साथले के गर्न गर्दै होइन, त्यहाँ पनि काम हुनेछ, त्यहाँ असल काम है, दुःख लाग्दो काम छैन, एकदमै रमाइलो हुनेछ। तर म तपाईँलाई थप्ने छु गरेँ। तर जसले आफ्नै यो वरदानलाई चलाउनु भएन भने त्यसलाई चाहिँ खोज्नेछ, त्यसलाई निकाल्नेछ, सबै हराउनेछ त्यो व्यक्तिले। त्यसकारण हाम्रो जिम्मेवारी हामी पुरा गर्नुपर्छ। जसले दुईटा झोला अनि सिक्का पाउनु भएको थियो, दुईटा मात्रै चाहिँ वरदान पायो भनौँ न, त्यो व्यक्तिले दुईटा फेरि कमाउनु भयो। मालिकले यसरी भन्नु भएन कि तैँले दुईटा मात्रै गरिस्, होइन। परमेश्वर चाहिँ हाम्रो जस्तो शक्ति छ त्यही अनुसारको काम गरोस् भनेको उहाँको इच्छा छ है। अब हेर्नुहोस्, अन्तिममा एक सिक्का पाएको व्यक्तिलाई कस्तो दुःख हुन्छ है। त्यो व्यक्तिको वरदान पनि निकाल्नुहुन्छ, त्यो व्यक्तिलाई पनि बाँधेर चाहिँ फालिदिन्छ बाहिर। त्यसकारण यो चाहिँ जिम्मेवारीको कुरा यहाँ देख्छौँ है मत्तीको पुस्तकमा। तर एफिसीको पुस्तकमा के देख्छौँ भने अलिकति खुसी लाग्दो कुरा हुन्छ है। जिम्मेवारी पाउने असल कुरा हो, अनि आफ्नै जिम्मेवारीमा हामी रमाउँ, आफ्नै ठाउँमा रमाउँ, आफ्नै वरदानमा हामी रमाउँ। हुन्छ, हामी एफिसी 4 हामी फर्कौँ। अनि एफिसी 4 अध्यायको तपाईँले 11 देखि 13 पदसम्म पढिदिनुहोस्।
अनि उहाँका दानहरू चाहिँ यिनै थिए कि कोही प्रेरितहरू, कोही अगमवक्ताहरू, कोही प्रचारकहरू, कोही मण्डलीका पास्टरहरू र कोही शिक्षकहरू बनुन् कि सेवाको काम गर्न सन्तहरू सुसज्जित हुन्, जबसम्म हामी सबैले विश्वासको र परमेश्वरका पुत्रको ज्ञानको एकता प्राप्त गर्दैनौँ र परिपक्व मानिस बनी ख्रीष्टको पूर्णताको नापसम्म पुग्दैनौँ। आमेन।
आमेन। प्रत्येकजनाले जिम्मेवारी पाउनु भएको छ। अनि यहाँ चाहिँ अगुवाहरूको विषयमा बोल्छ, अनि अगुवाको काम के हो भने हामीलाई बताउँछ। अगुवाहरू हुन्छ मण्डलीमा, यो अगमवक्ताहरू हुन्छ, सुसमाचार सुनाउने व्यक्ति हुन्छ, पास्टरहरू हुन्छ, शिक्षकहरू हुन्छ। अनि यो अगुवाहरूको काम विशेष गरेर के हुन्छ भने विश्वासीहरूलाई काममा चाहिँ डोर्याइदिने। 12 पदलाई हेर्नुहोस् है, उहाँहरूलाई कसरी काम गर्ने, कुन काम गर्ने, यो त सेवाको काममा उहाँहरूलाई ट्रेनिङ ल्याउने। अनि यो कुरा पनि हामीले आफ्नै विश्वासीहरूलाई हामीले बुझाउनु पर्छ, अनि आफै हामी बुझ्नुपर्छ। हामी अगुवा भएर हामी सेवाकाई गर्ने होइन। हाम्रो सेवाकाई भनेको हाम्रो मण्डली हो। हाम्रो मण्डलीलाई बाहिर जाने चाहिँ सिकाउनु पर्यो। हाम्रो मण्डलीलाई वरदान चलाउने सिकाउनु पर्यो। जहिले पनि हामी चाहिँ प्रार्थना गर्ने जाने हुन्न, हाम्रो मण्डलीमा प्रार्थनाको वरदान भएको व्यक्तिहरू हुन्छन्। हाम्रो मण्डलीमा सुसमाचार सुनाउने व्यक्तिहरू छन्। हाम्रो मण्डलीमा थुप्रै प्रकारको वरदान भएको व्यक्ति छ। अनि हाम्रो काम के छ भने उहाँहरूलाई ट्रेनिङ दिने अनि बाहिर पठाउने, जाऊ अब प्रार्थना गर, जाऊ सुसमाचार सुनाऊ, जाऊ से गरिबको सेवा गर, जाऊ से थुप्रै काम गरौँ हामी मिलेर। 12 पद चाहिँ मुख्य हुन्छ। तर हेर्नुहोस् अब 12 पदलाई, प्रत्येकजनाले सेवा गर्ने, सेवातिर लाग्यो भने के हुन्छ? परमेश्वरको शरीर बन्छ, परमेश्वरको शरीर चाहिँ वृद्धि हुन्छ, शक्तिशाली हुन्छ। 13 पदमा के लेखेको छ भने पछि हामी एकता पाउनेछौँ, पछि हामी आजै हामीले ज्ञान पाउनेछौँ, आजै ज्ञान पाउनेछौँ। जबसम्म मण्डलीले सेवा गर्दैन उहाँहरूको ज्ञान वृद्धि हुन सकिँदैन, उहाँहरूको ज्ञान सीमित छ। तर हामी सेवा गरिसकेर हामी आजै परमेश्वर अनि येशूको नजिक हुन सक्छौँ। हामी बल्ल चाहिँ के हुन्छ, हामी परिपक्व हुन सक्छौँ। 13 पदमा अङ्ग्रेजीमा चाहिँ मच्योर हुन सक्छौँ, हामी परिपक्व, हामी बलियो हुन सक्छौँ। जबसम्म मण्डली काम गरेर बलियो हुन सकिन्छ। मण्डलीले सेवा गर्दैन भने कमजोर हुन्छ। यहाँको मण्डली कस्तो छ भने ज्ञान धेरै छ तर येशूलाई चिन्दैन त्यति। यहाँको मान्छे कस्तो छ भने ज्ञान धेरै छ तर सेवा गर्दैनन्। अनि सेवा नगर्नेको कारणले येशूको चरित्र उहाँहरूसँग त्यति छैन अनि बलियो हुँदैन आफ्नै आफ्नै विश्वासमा। 13 पदलाई फेरि पढिदिनुहोस् है। हामी सबै मिलेर काम गर्छौँ भने कस्तो प्रकारको फाइदा आउँछ मण्डलीमा, फेरि ध्यान दिनुहोस्।
जबसम्म हामी सबैले विश्वासको र परमेश्वरका पुत्रको ज्ञानको एकता प्राप्त गर्दैनौँ र परिपक्व मानिस बनी ख्रीष्टका पूर्णताको नापसम्म पुग्दैनौँ। आमेन।
हामी सेवा गरेर ख्रीष्टको पूर्णताको नाप हामी पुग्न सक्छौँ, हामी एकदमै बलियो हुन सक्छौँ। तर पहिले के हुनु पर्यो भने अगुवाहरूले विश्वासीलाई सेवा गर्ने सिकाउनु पर्यो। अनि सबै मण्डली सेवा गर्ने सेवातिर लाग्यो भने एकदम बलियो, एकदम शक्तिशाली यो त मण्डली बन्न सकिन्छ। अगुवा मात्रै दगुदियो दगुदियो, अगुवा मात्रै सेवा गर्यो भने मण्डली बलियो हुँदैन। मण्डली त्यति साह्रै चाहिँ परिपक्वतामा पुग्दैन। त्यसकारण हाम्रो शिक्षा कस्तो हुनु पर्यो? हाम्रो शिक्षा चाहिँ मान्छेलाई काममा डोर्याउने शिक्षा हुनु पर्नेछ। आफ्नै वरदानलाई खोजेर त्यतातिर चाहिँ लगाउने प्रकारको शिक्षा हुनु पर्यो। अनि पछि के हुन्छ? एकता हुन्छ, बलियो हुन्छ, शक्ति हुन्छ। एकचोटि हामी फेरि एकचोटि दोहोऱ्याउँ यो कुरालाई। यो अगमवक्ताको काम के छ भने, सुसमाचार सुनाउने मान्छेको काम के छ भने, पास्टरको काम के छ भने, यो सबै मान्छेको काम के हो भने प्रत्येक विश्वासीलाई लिएर प्रत्येक विश्वासीको वरदान देखाएर प्रार्थना साथै प्रार्थना गरेर हे प्रभु उहाँको वरदान के हो, अनि उहाँलाई चाहिँ वरदान देखाएर वरदान अनुसारको काम दिने। वास्तविक रूपमा अगुवाको काम चाहिँ काम दिनेहरूलाई प्रार्थना गरेर है, त्यतिकै चाहिँ अगुवाई गरेर होइन कि अधिकार जमाएर होइन, तर चाहिँ काममा लगाइदिने। यो त अगमवक्ता हुनुहुन्थ्यो है नयाँ नियमको पुस्तकमा। आगबस भनेको यो त अगमवक्ता हो। अनि त्यो अगमवक्ताले उहाँको अगमबानीले मण्डलीलाई सेवातिर लगाइदिनु भएको थियो। एकचोटि हामी यो उदाहरण हेरौँ। प्रेरितको पुस्तक 11 अध्यायमा हेर्नुहोस्।
प्रेरितको पुस्तक 11 अध्यायको 27 देखि 30 पद पढिदिनुहोस्।
त्यस बेला केही अगमवक्ताहरू यरूशलेमबाट एन्टिओकियामा गए। तिनीहरूमध्ये अगाबस नाउँ भएका एकजना खडा भएर सारा संसारमा ठुलो अनिकाल पर्न आँटेको छ भन्ने पवित्र आत्माद्वारा भविष्यवाणी बोले। त्यो अनिकाल क्लौडियसको शासनकालमा पर्यो। तब चेलाहरू हरेकले आफ्नो आफ्नो औकात अनुसार यहुदियामा बस्ने भाइहरूका सहायताको निम्ति भेटी पठाउने निश्चय गरे। तिनीहरूले यसै गरेर बारनाबास र साउलका हातद्वारा तिनीहरूले भेटी एल्डरहरू कहाँ पठाइदिए। आमेन।
यहाँ चाहिँ यो त राम्रो उदाहरण के पाउँछौँ भने एकजनाको अगमबानीले कसरी मण्डलीलाई एकता ल्यायो। यो त के भन्छ, यो त बाटोतिर, यो त सेवाको बाटोतिर लगाइदिनु भयो, यो त दर्शन देखाइदिनु भयो मण्डलीलाई। त्यो आगबसले यो त अगमबानी आयो, यो अगमबानी, अनि के देख्नुभयो भने यो अनिकाल आउँछ, भोकमारी आउँछ। अनि त्यो अगमबानी सुनेर के भयो भने मण्डलीलाई एकता भएर ओहो हामी त पैसा उठाउनु पर्छ अब हाम्रो यो साथीहरूको निम्ति, हाम्रो भाइ बहिनीहरूको निम्ति। अनि त्यो मण्डलीले यो त दर्शन के पायो भने हामी पनि सहायता दिनुपर्ने भयो। त्यसकारण तुरुन्तै हामीले यो कुरा देख्छौँ कि मण्डली कसरी बलियो भयो त्यो अगमबानीद्वारा, किनभने यो त काम पायो, यो त सेवा पायो, यो त दिने मौका पायो, यो त एकता हुने मौका पायो। अनि त्यसरी चाहिँ उहाँहरू वृद्धि भयो, किनभने त्यतिकै काम नलाग्दो विश्वास थिएन उहाँहरूको, उहाँ कामतिर लाग्यो। यसको अर्को उदाहरण पाइन्छ है प्रेरितको पुस्तकमा, कसरी चाहिँ अगुवाहरूले अरूलाई जिम्मेवारी दिनुहुन्थ्यो। यस्तो प्रकारको मण्डलीहरू छन् जहाँ चाहिँ अगुवाहरूले अरूलाई विश्वासीहरूलाई जिम्मेवारी दिने डर मान्छन्, दिने दिँदैन। अब के को कारणले, विभिन्न कारण छ है। कहिलेकाहीँ घमण्ड भएर म मात्रै सक्छु बोल्छन्, कहिलेकाहीँ सोच भएर बाइबल स्कुलमा गएर मात्रै काम लाग्दो विश्वासी हुन्छौँ विचार गर्छन् कि। तर बाइबलले के भन्छ भने प्रत्येक विश्वासीहरू जस्तो जवान भए पनि वरदान पाउँछन्, काम लाग्दो हुन्छन्। अब नयाँ विश्वासीलाई हामी अगुवा बनाउन सक्दैनौँ, तर नयाँ विश्वासीको वरदान छ अनि नयाँ विश्वासीले मण्डलीलाई फाइदा ल्याउन सक्छ। हामीले हेप्ने होइन त्यो व्यक्तिलाई, हामी त्यो व्यक्तिलाई पनि चलाउने डर मान्नु पर्दैन। यो मण्डलीको प्रेरितको पुस्तकलाई एकछिन हेर्नुहोस् न, यो उदाहरणलाई प्रेरितको पुस्तक 6 अध्यायको 1 देखि 4 पदलाई पढिदिनुहोस्।
ती दिनमा जब चेलाहरूको सङ्ख्या बढ्दै गएको थियो, तब हिब्रूहरूका विरुद्धमा ग्रिक यहुदीहरूले गन गन गरे, किनभने दैनिक खाद्य वितरणमा तिनीहरूका विधवाहरूले चाहिँदो भोजन पाउँदैनथिए। तब बाह्रैले चेलाहरूको समूहलाई बोलाएर भने, परमेश्वरको वचन प्रचार गर्न छोडेर खुवाउने प्याउने सेवा गर्न हामी उचित हुँदैन। यसकारण भाइ हो, तिमीहरू मध्येबाट पवित्र आत्मा र बुद्धिले भरिएका र सबैको आधार पाएका 7 जना मानिस छान्न, जसलाई हामी यस काममा नियुक्त गरौँ। तर हामी चाहिँ प्रार्थना र वचनको सेवकाईमा सम्पूर्ण समय दिनेछौँ। आमेन।
यो अगुवाहरूको उदाहरण यहाँ हेर्छौँ। अगुवाहरूले आफै सबै काम गर्ने खोजेको थिएन। त्यहाँ सेवकाई थियो त्यो मण्डलीमा, यो विधवाहरूलाई सहायता दिने सेवकाई थियो। अनि गाह्रो भइसकेको थियो, भोलि काम भयो, अलि हाला पनि भएको थियो। अनि चेलाहरूले के भन्नुभयो भने हामी सबै काम गर्ने राम्रो कुरा होइन, सबै सेवकाई हाम्रो हातमा पर्ने होइन, हामी प्रार्थना गरेर होइन, हामीलाई ज्ञान बुद्धि चाहिन्छ जसलाई चाहिँ हामी सेवा दिने हुन्न होला, तर पनि वरदान भएको व्यक्ति जो परमेश्वरले देखाउने व्यक्तिलाई हामीले जिम्मेवारी दियौँ। अनि त्यसरी के भयो भने मण्डली वृद्धि भएपछि, मण्डली बलियो भएपछि, जबसम्म हामी मान्छेलाई जिम्मेवारी दिँदैनौँ त्यो व्यक्ति वृद्धि हुन सकिँदैन। तर हामी त्यो व्यक्तिलाई जिम्मेवारी दिइसकेर ओहो म पनि हो नि यो काममा सहभागी हुने भने यो त महसुस हुन्छ। अनि साँच्चै नै हुनुहुन्छ, साँच्चै नै त्यो व्यक्ति चाहिँ यो त मुख्य व्यक्ति हुनुहुन्छ, किनभने परमेश्वरले बोलाउनु भयो, किनभने परमेश्वरले वरदान दिनुभएको छ, किनभने परमेश्वरले जिम्मेवारी दिनुहुन्छ। त्यसकारण हामीले पनि जिम्मेवारी दिने डर मान्नु हुँदैन। कहिलेकाहीँ गल्ती हुनसक्छ, कहिलेकाहीँ समस्या हुनसक्छ, तर हामी डराउने हुँदैन। हाम्रो विश्वासीलाई जिम्मेवारी, सुहाउँदो जिम्मेवारी दिने कोसिस गरौँ, सुहाउँदो काम दिने कोसिस गरौँ। सबै काम गर्ने हामी मात्रै नगरौँ, बिस्तारै उहाँहरूलाई करले होइन, फेरि उत्साहले एकदमै। यो चाहिँ परमेश्वरले दिएको अनुग्रहको कुरा हो, यो चाहिँ असल कुरा हो, यो अनन्त जीवनमा यो फाइदा ल्याउने कुरा हुन्छ। अनि मानिसहरूलाई हामीले उत्साह दिनु पर्यो, आफ्नै वरदान पाउने अनि सेवा गर्ने। त्यस्तै गर्यौँ भने के हुन्छ, हाम्रो मण्डली एकदमै बलियो हुन्छ, एकता हुन्छ, अनि एकदमै स्थिरता त पाइन्छ। हुन्छ, आज हामीले त्यति हेर्नेछौँ है हाम्रो एफिसीको पुस्तकमा। परमेश्वरलाई हामी धन्यवाद दियौँ है, हामीले बोलावट पाएको छौँ। प्रत्येकजनाले आफ्नै बोलावटलाई हेप्ने काम नगरौँ। ए म फलाना हुने जस्तै हुने जान्छु, फलानाको ताउ जाने जान्छु, त्यस्तो हेप्ने काम नगरौँ। हामी आफ्नै बोलावटमा खुसी हौँ अनि हामी पुरा चाहिँ आफ्नै बोलावटमा रमाएर हामीले काम गरौँ। आउनुहोस् प्रार्थना गरौँ यसको निम्ति।
सबैलाई जय मसीह। सबैलाई धेरै धन्यवाद। यो वचनहरू सुन्दै बस्नु भएको छ अनि मेरो आशा छ कि तपाईँले धेरै आशिष पाउनु भएको छ अनि यो वचनद्वारा तपाईँले उत्साह पाउनुहुन्छ। तपाईँहरूले यो वचनलाई मन पर्यो भने लाइक, सब्सक्राइब, सेयर गरिदिनुहोस् अनि मेरो निम्ति मेसेज राखिदिनुहोस् यो युट्युबमा। अनि त्यो गरेर चाहिँ यो वचनलाई ठाउँ ठाउँमा चाहिँ पुग्नेछ। हुन्छ, आउनुहोस् हामी सँगै यो वचनलाई ठाउँ ठाउँमा पुर्याइदिउँ।